भौतिक पूर्वाधारको विकाससँगै दोलखाको सैलुङ क्षेत्रमा पर्यटकीय गतिविधि बढेको छ। भौतिक पूर्वाधार निर्माणसँगै पर्यटकहरूको चहलपहल बढेको स्थानीयहरूले बताएका छन्। सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधार निर्माणले महत्त्वपूर्ण सहयोग गरेको छ। पर्यटक बढाउन प्राकृतिक सौन्दर्यलाई असर नपार्ने गरी भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने सरोकारवालाको भनाइ छ।
पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बामी सर्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ।
विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको र स्थानीयहरूको जीविकोपार्जनको लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गएको छ। पर्यटकीय विकासका लागि गर्नुपर्ने काम धेरै भए पनि पहिलाको भन्दा धेरै नै विकास भएको स्थानीयको भनाइ छ।
पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ। अझै त्यहाँबाट चाहिँ ढुङ्गेसम्म यसपालि त्यो ग्रेभलहरू हालेर त्यो चेप्दैछ। अब विकास पहिलाभन्दा त धेरै अब गर्नुपर्ने त अब धेरै छ।
सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको दुई पटक मेला लाग्ने गरेको छ। 3145 मिटरको उचाइमा रहेको सैलुङलाई धेरैजसो बादलले छोप्ने तर मौसम परिवर्तन भइरहने गर्दछ।